नमस्कार, म दिवस राई, दार्जिलिङ पुलबजार पञ्चायत समिति सदस्य, PS 33 Som Singtam ग्राम पञ्चायत अन्तर्गत। र आज विशेष हजुरहरूको मिडियामा आउनुको मेरो मुख्य कारण चाहिँ के हो भन्दाखेरि, हाम्रो सिङताम क्षेत्रमा आजभन्दा केही महिना अघिदेखि केन्द्र सरकारको योजना जल जीवन मिसन तथा हर घर जल परियोजना पानीको काम यहाँ सुरु भएको धेरै नै भयो। र यसै सन्दर्भमा मैले जसले पनि यस कामलाई लिनुभयो ठेकेदार, उहाँसँग आजभन्दा केही महिना अघि बसेर उहाँलाई मैले यही अवगत गराएको थिएँ कि सिङताम क्षेत्रमा जुन काम तपाईँले लिनुभयो त्यो कामलाई एकदमै राम्रो प्रकारले अनि सही ढङ्गले गरिदिनुहोस्, ताकि हाम्रो सिङताम क्षेत्रको जति पनि भुक्तभोगी हाम्रो जनताहरू छ र उहाँहरूले सरकारको यो जुन योजना छ र यसको सही उपलब्धि पाओस् र उहाँहरूलाई सरकारको योजना सही प्रकारले वितरण होस् भन्ने सोच लिएर मैले उहाँसँग बातचित पनि गरेको थिएँ। र यसै सन्दर्भमा हिजो मात्रै मलाई हाम्रो सिङताम क्षेत्र धनबन्धुरा समाजका सदस्य भाइ श्री सुरज तामाङले बेलुका कल गर्नुभएको थियो कि उहाँको घर माथिल्लोपट्टि जुन यस हर घर जल परियोजना पानीको ट्याङ्की बनाएको थियो, त्यो ट्याङ्की मुनिबाट पहिरो गएर त्यो ट्याङ्की झर्न आँटेको छ र यसको एकपल्ट निरीक्षण गरिदिनु भन्नुभएको थियो। र उहाँले जुन कुरा ममाथि राख्यो, म एउटा जनताको सेवक साथै सिङताम क्षेत्रको पञ्चायत समिति भएको हुनाले गर्दाखेरि मैले सम्पूर्ण जनताहरूको दुःख पीडा बुझ्नै पर्छ अनि उहाँहरूलाई केही सहायता अथवा सहयोग पुर्याउनु नै पर्छ। र यसले गर्दाखेरि आज बिहान म करिब 8 बजी त्यस घटनास्थलमा गएर भाइ सुरज राई तामाङसँग भेटघाट गरेँ, साथै उहाँको परिवारसँग। र जुन घटनास्थलमा जुन प्रकारले पहिरो गएको थियो, त्यो पहिरो किन र के कारणले गयो भन्ने मैले छानबिन गर्दाखेरि जुन हर घर जल परियोजनाबाट ठेकेदारले त्यहाँ एउटा मूल ट्याङ्की राखेको रहेछ, जुन ट्याङ्कीबाट धेरैवटा घरलाई उहाँले पानी वितरण पनि गर्नुभएको रहेछ। तर वास्तविकता त्यहाँको के रहेछ सत्य भन्ने कुरा मैले जब निरीक्षण गर्न थालेँ तब मैले यही कुरा खुल्ला बुझेँ कि त्यो ट्याङ्की सही ढङ्गले व्यवस्थित प्रकारले भएको छैन रहेछ। त्यो ट्याङ्कीमा पानी रहेछ र त्यही पानी नै धेरैजना परिवारलाई चाहिँ उहाँले वितरण गर्नुभएको छ, तर त्यही पानी सोसिएर नै आज त्यहाँ पहिरो गएको रहेछ। र यो पहिरो जानुको मूल जड चाहिँ के रहेछ भन्दाखेरि त्यो ट्याङ्की सही ढङ्गले भएको छैन र पानी ट्याङ्कीभित्रबाट सोसिएर चाहिँ त्यो पहिरो गएको छ। अनि त्यो ट्याङ्की बनाउने समयमा कन्ट्र्याक्टरले यो एउटा कुरालाई राम्रो ध्यान दिनु पर्थ्यो कि त्यो ट्याङ्कीको मुनिपट्टि चाहिँ एउटा प्रोटेक्सन वाल हुनुपर्थ्यो, जुन प्रोटेक्सन वाल पनि त्यहाँनिर छैन। र ट्याङ्की बनाएको समयमा घर परिवारले धेरैचोटि उहाँहरूलाई भन्नुभएको रहेछ कि यो प्रोटेक्सन वाल गरिदिनुहोस् तब मात्रै यो ट्याङ्की बलियो हुन्छ, तपाईँहरूले प्रोटेक्सन वाल गरेन भने यो ट्याङ्की बलियो हुँदैन भनेर उहाँहरूले धेरैचोटि उहाँहरूलाई अपिल गर्दा पनि उहाँहरूले कानमा तेल हालेर चुपचापसँग उहाँहरू बस्नुभएको रहेछ। र मेरो कन्ट्र्याक्टरलाई यही भनाइ छ, यदि तपाईँले सिङताम क्षेत्रको यस पानीको कामलाई तपाईँले हात हाल्नु थियो भने, तपाईँको क्रेडेन्सियललाई अगाडि बढाउनु थियो भने तपाईँले यो कुरा पनि सोचेको अनि बुझेको हुनुपर्छ कि त्यो क्षेत्रमा मैले काम सही ढङ्गले र एकदमै राम्रो प्रकारले बलियो गर्नुपर्छ भनेर। र जब म बिहान घटनास्थलमा पुगेँ, घटनास्थलमा पुगेर मैले त्यसको निरीक्षण गरेर मैले तपाईँ ठेकेदारलाई 6 चोटि कल गरेँ। 6 चोटि मैले तपाईँलाई फोन गर्दा पनि तपाईँले मेरो फोनको कुनै रेस्पोन्स दिनु भएन, तपाईँले कल ब्याक पनि गर्नु भएन। र तपाईँले आज एउटा सिङताम क्षेत्रको निर्वाचित पञ्चायत समितिले तपाईँलाई केही बुनियादी समस्याहरू तपाईँ समक्ष पोखाउनको लागि तपाईँलाई फोन गर्दा तपाईँले फोन एक्सेप्ट गर्नु हुँदैन भने तपाईँले यो सिङताम क्षेत्रमा यो पानीको कामलाई किन र कसरी हात हाल्नुभयो, यो मेरो तपाईँलाई प्रश्न चिनो छ। किनकि मेरो क्षेत्रमा म यही चाहन्छु, जुन सरकारको योजना आएको छ यो योजना हाम्रो जनताले सही प्रकारले उपयोग गर्न पाउनुपर्छ अनि त्यो सहुलियत उहाँहरूले सही प्रकारले पाउनुपर्छ। आज तपाईँको काम सुरुमा नै यहाँनिर के भयो, तपाईँको ट्याङ्कीबाट पानी सोसिएर पहिरो जानु भन्ने कुरा चाहिँ यो सिङतामको लागि ठुलो सोच्ने विषय हो। अन्य जग्गामा पनि तपाईँले ट्याङ्कीहरू धेरै बनाइसक्नु भएको छ, तर त्यो अन्य जग्गाको ट्याङ्कीबाट पनि पानी सोसेर भोलिको दिनमा कुनै ठुलो दुर्घटना घट्यो भने यसको जिम्मेवारी को हुन्छ? निकाय विभाग हुने कि कन्ट्र्याक्टर हुने कि या त यहाँ काम गर्ने तपाईँले कर्मचारीलाई यसको जवाबदार ठान्नुहुन्छ। र तपाईँ ठेकेदार भएपछि तपाईँले व्यवस्थित ढङ्गले, व्यवस्थित प्रकारले काम गर्नुपर्छ। र जसरी सुरज भाइ आज पीडामा पर्यो, उसको घर माथिल्लोपट्टिबाट पहिरो गयो, त्यो ट्याङ्की पल्टेर त्यो घरको कसै पनि सदस्यलाई कुनै दुर्घटना भएको भए त्यसको जिम्मेवारी आज कसले लिन्थ्यो? तपाईँले लिनु पर्थ्यो। तपाईँ कन्ट्र्याक्टर भएपछि तपाईँले काम कसरी गर्दैछ, के प्रकारले गर्दैछ, लेबरहरूले कुन त्यो काम बलियो गरेको छ कि छैन भन्ने जिम्मेवारी चाहिँ तपाईँमा हुनुपर्थ्यो र तपाईँको टाउकोमा जान्थ्यो। र यदि भोलिको दिनमा अन्य जग्गाको ट्याङ्कीहरूबाट पनि यसरी नै पानी लिक भएर पहिरो गएर कसैको घर भत्क्यो, कसैलाई चोट लाग्यो, कसैलाई घातक भयो भने यसको पूर्ण जिम्मेवारी तपाईँ कन्ट्र्याक्टरले लिनुपर्छ। म आज यस क्षेत्रको पञ्चायत समिति भएर मैले तपाईँलाई खुल्ला भन्दैछु, तपाईँले काम सही ढङ्गले गर्नुहोस्। भोलिको दिनमा कुनै घटना घट्यो त्यसको पूर्ण जिम्मेवारी तपाईँले लिनुपर्छ। म तपाईँलाई यही जानकारी गराउन चाहन्छु कि तपाईँले जति पनि काम कुरो छ त्यो काम कुरोलाई चाहिँ सही ढङ्गले र सिस्टमले काम गर्नुहोस्। र आजभन्दा धेरै अघि पनि मैले तपाईँलाई एउटा जानकारी गराएको थिएँ कि तपाईँको पानीको काम चाहिँ व्यवस्थित ढङ्गले भएको छैन। तपाईँले जहाँ जहाँ हाइड्रेनहरू बनाउनु हुँदैछ त्यो जग्गामा कति जग्गामा पाइप बिछाएको छैन, कति जग्गा कल लगाएको छैन, कति जग्गा हाइड्रेन भनेको जस्तो भएको छैन, कोही जग्गा 3 फुट हाइट छ त कोही जग्गा 1.5 फुट मात्रै हाइटमा ढलाई हालिरहेको छ। हाइड्रेनको एउटै हुनुपर्छ क्वालिटी, विभिन्न अलग अलग प्रकारको क्वालिटी हुनु हुँदैन। तपाईँहरूलाई गभर्मेन्टले जुन प्रकारले काम गर भनेर निर्देश दिएको छ तपाईँले त्यसकै आधारमा नै तपाईँले काम गर्नुपर्छ। आज किन हाइड्रेनहरू पनि विभिन्न प्रकारको बनिरहेको छ, कसैकोमा राम्रो कसैकोमा नराम्रो। यो भेदभाव तपाईँ ठेकेदारले गर्नुभएको कि या त यहाँको पुच्छरेहरूले गरेको, यो पनि तपाईँले खुलासा गर्नुपर्छ। यदि तपाईँलाई यहाँ काम गर्नुमा कुनै प्रकारको असुविधा छ भने त्यो तपाईँले पञ्चायत समितिलाई भन्नुपर्छ। पञ्चायत समिति मेम्बरसँग तपाईँले तालमेल राखेर काम गर्नुपर्छ। आज तपाईँले जुन प्रकारले आफ्नो खुसीले काम गर्नुहुँदैछ आज त्यसकै फल चाहिँ हाम्रो सिङतामको जनताले भोग्नु परिरहेको छ। र यसले गर्दाखेरि तपाईँलाई म पञ्चायत समितिको पक्षबाट यही भन्न चाहन्छु, काम राम्रो ढङ्गले गर्नुहोस्। यदि काम राम्रो ढङ्गले गर्नु हुँदैन भने भोलिको दिनमा तपाईँ बिलको आशा नगर्नुहोस्। अनि धनबन्दुरा क्षेत्रमा जुन प्रकारले आज पहिलोचोटि ट्याङ्कीबाट पहिरो गयो नि, पानी सोसिएर पहिरो गयो, उहाँ त्यो गाउँघरको मान्छे दुखी भयो। र यसरी नै त्यो गाउँघरको प्रत्येक सदस्यको घरमा तपाईँको पानीको कनेक्सन पुगिसकेको छैन। तपाईँको मूल स्रोत कहाँ छ, तपाईँले कहाँबाट पानी ल्याउनु हुँदैछ, त्यो पनि छिटो बन्दोबस्त गर्नुहोस्। अनि त्यो गाउँघरमा जति पनि छुटेको उपभोक्ताहरू छ उहाँहरूलाई पनि तपाईँले पानी दिलाउनुहोस्। अनि पानी दिलाइसकेपछि तपाईँलाई कुन प्रकारले हामीले हेर्नुपर्ने त्यो हेर्ने कर्तव्य हाम्रो पनि बन्छ। तर आज त्यो एरियामा तपाईँले पानीको काम राम्रो प्रकारले नगरी चुने ट्याङ्की बनाएर मान्छेलाई पानीको कनेक्सन दिएर चाहिँ त्यो गाउँघरको जतिजनालाई तपाईँले पानीको कनेक्सन दिनुभयो त्यो गाउँघरको मान्छेहरूबाट आधार कार्ड चाहिँ तपाईँले कुन आधारले लिनुभयो, तपाईँलाई आधार कार्ड लाने अधिकार चाहिँ कसले दियो, यो मेरो तपाईँलाई ठुलो प्रश्न चिन्ह छ। पानी जबसम्म कम्प्लिट हुँदैन तबसम्म तपाईँले कुनै गाउँबाट पनि आधार कार्ड उठाएर लाँदैन। यदि तपाईँ मुनिको धुपाउरेहरूले आधार कार्ड उठाउँछ भने भोलिको दिनमा जिम्मेवारी उहाँहरू हुनुपर्छ। किनकि जबसम्म गाउँघरको मान्छेले कलमा पानी पाउँदैन, कलमा पानी आउँदैन, तबसम्म तपाईँले आधार कार्ड लानु पाउँदैन। र भोलिको दिनमा आधार कार्ड उठाएर दिने जिम्मेवारी म पञ्चायत समिति पनि छु, साथसाथै मेरो मुनि अझै 4 जना वार्ड मेम्बरहरू हुनुहुन्छ र उहाँहरू पनि छ। यदि तपाईँले यस्तै प्रकारले नेग्लिजेन्सी प्रकारको काम गर्नुहुन्छ भने भोलिको दिनमा तपाईँले आफ्नो बिलको आशा नगर्नुहोस्। तपाईँको बिल कुन चाहिँ विभागमा गएर रोक्नुपर्ने, कहाँनिर के गर्नुपर्ने, यदि सिलगढीमा गएर नेउरा डिपार्टमेन्टसँग बस्नुपर्ने भने पनि म पञ्चायत समिति मेम्बर चाहिँ गएर बसेको हुन्छु। यो तपाईँको लागि होइन, यो जनताको लागि हो र जनताले सही उपभोग गर्नु पाउनुपर्छ र जनताले सरकारबाट आएको सहुलियत चाहिँ सही प्रकारले पाएको हुनुपर्छ। र कन्ट्र्याक्टर भएर सही ढङ्गले काम गर्नुहोस्, पञ्चायत समितिसँग तालमेल राखेर काम गर्नुहुन्छ भने भोलि दिनमा राम्रो हुन्छ। यदि पञ्चायत समितिसँग तपाईँ अलग्गै बसेर काम गर्नुहुन्छ भने मेरो त ड्युटी हो, म तपाईँहरूको काम जहाँ जहाँ हुँदैछ म त्यो कामहरूको निरीक्षण गर्छु। जहाँ मलाई त्यो काम ठिक लाग्दैन म मिडियामा खुल्ला निकालेको हुन्छु। साथै निकाय विभागलाई पनि मेरो यही विनम्र निवेदन अनि अपिल छ, जुन काम सिङताममा पानीको काम भइरहेको छ यो कामलाई चाहिँ तपाईँहरूले पनि एकदमै भित्रीबाट नै निरीक्षण गरिदिने, ट्याङ्कीहरूलाई सही प्रकारले व्यवस्थित ढङ्गले बलियो बनाइदिने, साथै उहाँहरू कन्ट्र्याक्टर पार्टीलाई पनि तपाईँले कुन प्रकारले दबाउ दिनुहुन्छ र यदि उहाँहरूले काम पक्का र बलियो गर्दैन भने उहाँको बिल प्रोसेसमा तपाईँले हात नहालिदिनुहोस्, उहाँहरूलाई त्यतिकै छोडिदिनुहोस्। जबसम्म उहाँहरूले काम बलियो गर्दैन तबसम्म उहाँहरूलाई बिल चाहिँ एकदमै पास नगरिदिने म यहाँबाट विनम्र निवेदन गर्न चाहन्छु। साथै हजुरहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु, यदि भोलिको दिनमा यसरी ट्याङ्कीबाट पानी सोसिएर कसैको घर भत्कियो ओऱ्यो, कसैलाई चोटपटक लाग्यो, कसैलाई घातक घटना घट्यो भने चाहिँ यसको जिम्मेवारी चाहिँ भोलिको दिनमा कन्ट्र्याक्टरले चाहिँ एकदमै 100मा 100% लिएको हुनुपर्छ। साथै तपाईँहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु, अब उपरान्त जति पनि हाम्रो सिङताम क्षेत्रमा काम कुरो हुँदैछ, हाम्रो दिनाङ्क 24 तारिकको दिन माथि लालकोठीमा जिटिए प्रमुख कार्यपाल महोदयज्यूसँग बिजनबारी ब्लकको 49 जना पञ्चायत समितिहरूको एउटा सभा पनि भएको छ र त्यो सभामा पनि एउटा कुरा खुल्ला भएको छ। जति पनि पञ्चायत समितिहरू छ, पञ्चायत समितिले आफ्नो क्षेत्रमा जे जस्तो काम हुँदैछ, चाहे केन्द्र सरकारको होस्, चाहे राज्य सरकारको होस्, चाहे जिटिएभित्रको होस्, चाहे पञ्चायत समितिभित्रको होस् या ग्राम पञ्चायतभित्रको काम होस्, त्यो सबै कामहरूलाई चाहिँ एकदमै निरीक्षण गरिदिनुपर्छ भन्ने उहाँले निर्देश अनि आदेश पनि दिनुभएको छ। किनकि उहाँहरूलाई पनि कतिवटा कुरो थाहा छैन, काम कहाँ सिस्टमले हुँदैछ, कहाँ काम भत्किरहेको छ, कहाँ काम के भइरहेको छ, यो सबै उहाँहरूले पनि जान्नु अनि बुझ्नु चाहन्छ। किनकि जबसम्म तपाईँहरूले सिस्टममा यहाँनिर काम गर्नु हुँदैन तबसम्म चाहिँ उपलब्धि चाहिँ कहीँ पनि हुँदैन। र म पञ्चायत समिति सदस्यको तर्फबाट चाहिँ यो भन्न चाहन्छु, सिङतामको जनताहरूलाई तपाईँहरूले लाटा नसम्झिनुहोस्। सिङतामको जनताको आँखामा कालो पट्टी बाँधेर तपाईँहरूले यस्तो प्रकारको कच्चा काम नगर्नुहोस्, काम पक्का गर्नुहोस्। यदि काम पक्का गर्नु हुँदैन भने तपाईँहरूले माल मेटल्स कहाँबाट ल्याएर चलाउनु भयो त्यसको पनि भोलिको दिनमा डिपार्टमेन्टमा गएर खुलासा मैले गर्नु नपरोस्। र तपाईँहरूलाई मैले धेरै कुरामा छुट दिएँ र म धेरै छुट दिनु सक्दिनँ र अब म यही तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, जनताको प्रतिनिधि भएपछि मैले जनताको लागि काम गर्नुपर्छ र जति पनि छुटेको गाउँहरू छ त्यो गाउँहरूमा पनि चाँडै नै पानीको कनेक्सन दिनुहोस् अनि जति सक्दो छिटो तपाईँहरूले यो कामलाई चाहिँ कम्प्लिट गरिदिनुहोस्। र आँखामा धुलो हालेर काम गर्नुभयो भने चाहिँ भोलिको दिनमा चाहिँ सायद नै पञ्चायत समिति मेम्बर भाइले चाहिँ हामीमाथि अन्याय र अत्याचार गर्यो भन्ने तपाईँहरूले कुनै प्रकारको दुःख चाहिँ नबोक्नुहोस्। तपाईँहरूले सही ढङ्ग र सिस्टममा काम गर्नुभयो भने यो पञ्चायत समिति मेम्बर भाइ तपाईँहरूको लागि सधैँ अगाडि छ र तपाईँहरूलाई सधैँ साथ दिनेछ। यदि पञ्चायत समितिसँग तालमेल नराखी तपाईँहरूले आफ्नो खुसी र आफ्नो प्रकारले काम गर्नु चाहनुहुन्छ भने चाहिँ भोलिको दिनमा यही पञ्चायत समिति भाइ चाहिँ तपाईँहरूको लागि धेरै भारी भएको हुन्छ। यो भाइमा दया हुँदैन, किनकि यदि तपाईँहरूलाई मैले दया गर्नु हो र मेरो दया देखाउनुहुन्छ तपाईँहरूले यो पानीको कामलाई चाहिँ सिस्टमेटिक प्रकारले चाहिँ व्यवस्थित ढङ्गमा गरिदिया जाओस् भन्ने म तपाईँहरूलाई बिन्ती गर्दछु। साथै त्यो भाइको जे क्षतिपूर्ति भएको छ त्यो एरियामा जुन भाइको घरको ट्याङ्की चुने भएर पहिरो गएको छ त्यो ट्याङ्कीलाई चाहिँ तपाईँहरूले देनादेन एक महिनाभित्रमा अर्को जग्गामा नयाँ ट्याङ्की बनाएर अरूलाई कनेक्सन दिनुहोस् अनि त्यो ट्याङ्कीलाई तपाईँहरूले भत्काउनुहुन्छ कि या राख्नुहुन्छ अनि जति भाइको क्षतिपूर्ति भएको छ त्यहाँनिर चाहिँ तपाईँहरूले प्रोटेक्सन वाल चाहिँ दिया जाओस् भन्ने म तपाईँहरूलाई अपिल अनि बिन्ती गर्दछु। नमस्कार, जय गोर्खा।
यो हो एसजी न्युज।